नेपालका जनजाति खास गरिकन थारूहरू, मगरहरू, विभिन्न जनजातिले या आदिवासीहरूले यो चाहिँ परम्परादेखि मनाउँदै आएको माघी बर्खा सकिएर अब अर्को हिउँद लाग्ने यो एउटा ऋतु परिवर्तन एउटा पर्व। अब यो पर्वमा म सम्पूर्ण उपस्थित महानुभावहरूलाई नेपालको राष्ट्रपतिको तर्फबाट हार्दिक शुभकामना दिन्छु र तपाईँहरू सबैलाई सुस्वास्थ्यको कामना गर्छु। मैले जति पनि यहाँ आएपछि विदेशी प्रतिनिधिहरू, पाहुनाहरू र दूतहरू अथवा विभिन्न विदेशी निकायका प्रतिनिधिहरूसँग मैले भेटेको छु। सबैले नेपालको अहिलेको संविधानलाई मुक्त कण्ठले स्वागत गरेका छन्। यसले तल्लोभन्दा तल्लो वर्गलाई दिएको अधिकार, महिला, दलित, जनजाति, अल्पसङ्ख्यक, पिछडिएका, दुर्गमवासी र गाउँका जनतालाई जो अधिकार प्रदान गरेको छ यो बेजोड छ। यतिको दक्षिण एसियामा अथवा मुलुकमा, दुनियाँका मुलुकहरूमा कमै होला यति धेरै जनताले तल्लो तहका वर्गले पाएको अधिकार पाएको संविधान भनेर यो संविधानलाई सबैले अत्यन्त प्रशंसा गरेका छन् र अब यसलाई कार्यान्वयनमा ल्याउने कुराको आवश्यकता छ, व्यवहारमा ल्याउनु पर्यो। यो संविधानले जो जनतालाई, जो पिछडिएका उत्पीडित वर्गलाई, उपेक्षित वर्गलाई जो अधिकार दिएको छ त्यो सार्थक हुन पर्यो। त्यसलाई चाहिँ हामीले व्यवहारमा उतार्नको लागि कानुनहरू बनाउनु पर्ने छ। तपाईँहरू संसदका मित्रहरू सबैले विशेष गरिकन ध्यान दिनुपर्ने विषय, संविधानले जुन परिकल्पना गर्यो त्यसलाई कानुनद्वारा व्यवस्थित गर्नुपर्ने जो आवश्यकता छ ती कानुनहरूको निर्माण छिटोभन्दा छिटो हुन जरुरी छ भन्ने मलाई लागिरहेको छ। र मेरो तपाईँहरू सबैलाई अनुरोध र शुभकामना र चाहिँ तपाईँहरूलाई चाहिँ आग्रह पनि कि संविधान कार्यान्वयनमा जाउँ। जनतालाई चाहिँ अब जे पाइन्छ भन्ने आशा गरेका छन्, आशालाई निराशामा परिणत नगरौँ। देशमा अब निराशा इत्यादि कुराहरू जो आएका छन् त्यो यो कार्यान्वयनको कमीले हो। अब पछाडि फर्कन कोही जनता चाहँदैन। मैले नेपाली जनताको पनि बुझेको छु, नेपाली जनताको चाहना र भावना मैले पनि बुझेको छु। विदेशबाट आएकाको मात्र होइन, देशभित्रका जनताको पनि अगाडि बढ्ने चाहना छ, अगाडि बढ्ने हो र चाहिँ कार्यान्वयन गर्ने हो, संविधानलाई कार्यान्वयन गर्ने हो र देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्र साकार पार्ने हो। आज हामीले यही अठोट गर्नुपर्छ, हामी यो समावेशी लोकतन्त्र साकार पारेर छोड्छौँ। म आज यो माघीको दिनमा जनजातिको र सबै नेपालीको पर्व यो भइसक्यो। अब सबै नेपालीले मनाउँदै आएको सानैदेखि हामीले पनि अब माघे सङ्क्रान्तिमा खिचडी खाने, माघे सङ्क्रान्तिमा अब यो चाहिँ घिउ चाकु खाने, यो विभिन्न हाम्रो चाहिँ चलन गाउँघरको पहिलेदेखिको हो। यो जनजाति अथवा नेपालीहरूको विशेष मौलिक पर्व, नेपालीहरूको मौलिक पर्वमा म तपाईँहरू सबैलाई हार्दिक शुभकामना दिन्छु र अलिकति माघी खाउँ, अनि त्यसपछि लन्च पनि यहाँ गरौँ। आज यहीँ बसेर यसो गफगाफ गरेर सबै भेटघाट एउटा सौहार्द वातावरण चाहिँ बनाउनुको लागि सबै पार्टी अध्यक्षहरू, सबै चाहिँ नेताहरूलाई, सबै माननीयहरूलाई म हार्दिक आग्रह गर्दछु। अब प्रधानमन्त्रीजी आएर शुभकामना दिएर उहाँ चाहिँ अर्घाखाँची जानुभयो। अब ओलीजी पनि म आउँछु, सकेसम्म म्यानेज गर्छु, मेरो के के गर्छ म मिलाएर आउँछु भन्नुहुन्थ्यो। त्यो भएर उहाँलाई मिल्यो कि मिलेन के हुँदैछ थाहा छैन, तर अब सबै आउनुभएको छ, सबैलाई मेरो हार्दिक स्वागत, शुभकामना, धन्यवाद।